हेलो, गुड आफ्टरनुन सबैजनालाई है। अहिले चाहिँ यहाँको 3 बज्यो होइन। हामी चाहिँ हाम्रो रुममा बस्दा बस्दा हक्कै अल्छी लाग्यो। अन्त त्यहाँबाट चाहिँ स्विमिङ गर्नु जाउँ भनेर प्लान गरेको थियौँ सेन्तोसा गएर है। अनि बिचमा गएर चाहिँ एकछिन रेस्ट गरौँ, त्यहाँबाट गएर रिफ्रेस भएर आउँ भनेको थियौँ। तर दिन अलिकति क्लाउडी भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ अन्त साइक्लिङ गर्नु जाउँ न त भनेर तिन भाइ चाहिँ अब साइक्लिङ गर्नु हिँड्दै गरेको हो। हामी यहाँ विश्वास भाइको साइकल है, उसको होइन, यो चाहिँ रेन्टको एक्चुली है। यहाँनिर सिङ्गापुरमा चाहिँ यसरी स्क्यान गरेर तपाईँले चलाउनु सक्नुहुन्छ साइकल है। जति पनि मतलब 30 मिनट्सको चाहिँ 50 सेन्ट पर्छ होइन। अन्त होइन नि, 50 सेन्ट हो स्टार्टिङ। त्यहाँदेखि उता चाहिँ फेरि $1, $1, $2 गरेर $1 काट्छ म्याक्सिमम्। यो चाहिँ अब चाहिँ हामी साइक्लिङ गर्न जाँदै गरेको होइन। एक्चुली हामी चाहिँ स्विमिङ गर्नु बिच जाउँ भन्दै थियौँ, सेन्तोसा बिच, तर पानी पर्ला जस्तो भएर चाहिँ यहाँ चाहिँ हो हाम्रो मामा है, गगन मामा, यहाँ हाम्रो विश्वास भाइ। यो चाहिँ मेरो साइकल हो।
आफै हल्लिँदो रहेछ यो त, कसो गर्नुपर्ने?
त्यतिकै राख्नु। यहाँ अगाडि चाहिँ मामा जानु हुँदैछ। यहाँ अर्को चोर बाटोबाट चाहिँ विश्वास भाइ निस्किँदैछ। अब चाहिँ हामी साइक्लिङ गर्नु हिँडेको। यो चाहिँ मेरो सधैँ अब डेली नै जस्तो म यही बाटो हिँड्छु काममा है, काम जाने बाटो। अन्त आज चाहिँ मैले मामा र यहाँ भाइलाई जाउँ घुम्न भनेर चाहिँ एकछिन निकालेको होइन। एक्चुअली चाहिँ हामी अघि नै भनिहालेको होइन, अब स्विमिङ गर्नुको लागि चाहिँ बिच जाउँ भन्दै थियौँ। प्लान चेन्ज भएर चाहिँ यहाँ साइक्लिङ गर्नु निस्केको। जग्गा त राम्रो छ यहाँको नि है, मजाले राखिदिएको छ होइन। सबै पैसा। यो निकै गतिलै रहेछ हौ। आयो आयो आयो। आज चाहिँ हामी तिन भाइ चाहिँ साइक्लिङ गर्नु निस्केको अरे नि त। टाइमपास राम्रो हुन्छ है यसरी कोही कोही बेला यसो रिफ्रेसिङ। अब मन्डे टु स्याटरडे बिहान उठ्यो, काममा गयो, बेलुकी आयो, खायो, सुत्यो, काम छैन होइन। ए काम त के अब टाइमै पाउँदैन यसरी निस्किने। त्यही भएर आज चाहिँ छुट्टी भएकोले गर्दाखेरि चाहिँ तिन भाइ यसो साइक्लिङ गर्दै निस्केको। अहिले हामी यहीँ पुगेको छौँ है। यहाँ पनि एउटा एचडिबी बनिँदै रहेछ। अनि हामी चाहिँ एकछिन यहाँ रेस्ट गरौँ भनेर साइकलहरू चाहिँ यहाँ टक्कै पार्कमा गरिहाल्यौँ होइन। यो बिल्डिङको डिजाइन चाहिँ एकदमै दामी, हेर्नु न। टक्कै कसो कसो गर्दाखेरि फ्लावर पोट जस्तो पनि देख्छ है, अलिक टाढोबाट हेर्दा चाहिँ। तर तपाईँको यो ब्रोकली टाइपको डिफ्रेन्ट डिजाइन राम्रो छ होइन। यहाँ चाहिँ
उयो त हावा चल्यो भने क्या दामी पो देख्छ यो, थाहा छ भनिसलाई यो।
ए यो घुम्दै अलरेडी प्ले गरिसकेको छु मैले।
घुमेर। रेकर्डिङ भयो।
निकाल्दै गरेको, बाइक निकाल्दै गरेको, बाइक निकाल्दै गरेको।
बाटो छोडौँ है।
विश्वास भाइ पनि जाऊ, हाँकेर जाऊ।
यहाँ चाहिँ दुई भाइ आउँदैछ है। अब चाहिँ हामी यहाँबाट सायद मेरिना बेहरू हुँदै स्टेडियमतिर जाने प्लान गरेको छौँ। के हुन्छ अझै धन्न घाम लागेन है मामा, दिन यतिको यस्तो वेदर चाहिँ यो ठिक हुन्छ साइक्लिङ गर्नु चाहिँ। म त यो बाटो डेली आए बिहान एभ्री डे हो नि त। यहाँ चाहिँ अहिले हाम्रो कति मिनट भयो भने झन्डै 26 मिनट समथिङ भएको थियो होइन। अब यहाँनिर चाहिँ हामी साइकल फेरि चेन्ज गर्ने होइन, त्यसको लागि किनभने अब 30 मिनट्सभित्रमा चाहिँ हामीले यो चेकआउट गरेर यहाँ क्युआर कोड हुन्छ है, चेकआउट हुँदैछ मामाले होइन। यो चेकआउट गरिसकेपछि यो हामीले चाहिँ मन्थली सब्सक्राइब गरेको छौँ, त्यसले गर्दाखेरि 27 मिनट 29 सेकेन्ड भएको रहेछ नि।
मेरो चाहिँ परेन।
यहाँ एमाउन्ट यहाँ 0 0 पैसा काटिँदैन, किनभने हामीले महिनामा अलरेडी $10 पे गर्छौँ होइन, साइकल कुदाए पनि
जिरो चार्ज।
$10 मात्रै हो।
नकुदाए पनि। अनि त्यसले गर्दाखेरि चाहिँ यसको चाहिँ पैसा पर्दैन। अब चाहिँ तर आधी घन्टादेखि उँभो हुनु बित्तिकै फेरि 50 सेन्ट काटिहाल्छ, त्यस्तो हो। ओके, अहिले चाहिँ हाम्रो प्लानिङ चाहिँ के भयो भने यहाँबाट चाहिँ हामी सिधा स्टेडियम जाने होइन। सायद त्यहाँ स्टेडियमको छेउमा चाहिँ मेरो काम गर्ने जग्गा पनि छ, दुई भाइलाई यसो मेरो काम गर्ने जग्गा पनि देखाइराख्ने, घुमाइराख्ने। अनि त्यहाँदेखिको चाहिँ स्टेडियमबाट चाहिँ बेलुकी टेका एकछिन जाने, टेका गएर चाहिँ खानासाना डिनर, आउटिङ डिनर गर्ने भनेको। पहिला सिङ्गापुरमा फर्स्ट मोदीले आएर अब खाना खाएको जग्गामा जाने, त्यहाँ चाहिँ प्योर भेज हो है, भेजिटेरियन। अनि फेरि दामी हुन्छ त्यहाँको खाना। त्यही हो तपाईँको भेजिटेरियन अहिलेको त्यहाँनिर प्लेटमा थाली भन्छ है, थाली प्लेटको तपाईँको इन्डियाको 700 अन्तखेरि 700 800 नियरली $800 समथिङ पर्छ। ए 800 रुपियाँ होइन, तलबाट जाउँ न, 800 रुपियाँ जस्तो पर्छ होइन एक प्लेट भेजिटेरियन खानाको उहाँको इन्डियाको। बेलुकी चाहिँ त्यहाँ गएर खाने भनेर प्लान भएको छ हाम्रो चाहिँ है। हेरौँ अब के हुँदो रहेछ।
उता हो त। ए यता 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 जाऊ जाऊ भने
भन्दिनँ मामा, तपाईँ गर्नु।
हिँड्नु नि, पर जति छ ठाउँ, पर जति छ क्लाकीमा। आयो आयो।
चाहिँ अब साइक्लिङ गर्दै हिँड्दै थियौँ है, अलिक तिर्खा लागे जस्तो भएर चाहिँ यहाँ चाहिँ भेन्डिङ मेसिनबाट चाहिँ यहाँ ओरेन्ज जुस लिन आँटेको है। यस्तो यहाँ बनिँदैछ, 36% भएको छ होइन। अनि ओरेन्ज चाहिँ यहाँ माथिहरू छ, कपहरू यहाँ छ है। अनि सबै उयो गरेपछि चाहिँ तपाईँको यहाँनिर अहिले जुस निस्किन्छ होइन।
यहाँबाट
यहाँबाट चाहिँ स्ट्रो छ, टक्कै तान्ने हो। अनि पे गर्नुको लागि चाहिँ क्यास पे गऱ्यो भने $2 र $5 एक्सेप्ट गर्ने रहेछ। अरू चाहिँ तपाईँको यहाँनिर अनलाइन पनि सर्भिस छ, गुगल पे पनि रहेछ यहाँनिर है, गुगल पे पनि चल्दो रहेछ। यहाँ जुस रेडी भयो है, 99% भयो है, 100% सर यो खोलिन्छ होइन, टक्कै निकाल्नुहोस् टक्कै जुस
अर्को
यहाँनिर होइन। अब नेक्स्ट टक्कै यहाँ पहिला ए कार्ड ट्याप गर्दैछ, यो भयो। अब त्यति भित्रमा यहाँनिर कप झर्छ, यहाँ झरेर होइन, टक्कै झऱ्यो। अब आइस टक्कै यहाँबाट चाहिँ यहाँ जुस, यहाँ वर्ल्ड वाइडमा रिडिङ हो यो चाहिँ है। एभ्री उयसमा चाहिँ अब यहाँ हेर्नु न,
पर मिली सेकेन्डै भनौँ न होइन,
पर मिनट सेकेन्डमा चाहिँ अब यहाँ जुस बनिँदैछ। यो पछाडि नम्बर उठेको चाहिँ तपाईँको यो कप रेडी भएको हो होइन, जुस।
मान्छेले किन्दै
जस्तै अहिले हामीले यहाँ तिनवटा बनायौँ होइन, त्यस्तै हो वर्ल्ड वाइडमा।
जाउँ जाउँ जाउँ।
अहिले यहाँ चेस जुस निकालेर चाहिँ, ए सरी चेस जुस निकालेर चाहिँ खाँदै गरेको। ल हामीले चाहिँ साइकल क्विन्सटाउनबाट लिएको है, अनि क्विन्सटाउन हुँदै त्यहाँबाट अहिले क्लाकी भएर अब चाहिँ हामी मेरिना बे पुग्नु लागेको होइन। त्यहाँ मेरिना बेदेखिको चाहिँ तपाईँको हामी स्टेडियम जाने तिन भाइ होइन। आज घाम चाहिँ लागेन र चाहिँ साइक्लिङ गर्नु मजा आइरहेको छ। यहाँ चाहिँ एक भाइ अनि मामा चाहिँ अगाडि पुगिसक्यो होइन। म चाहिँ यहाँ साइकल ए अगाडि लडेको नि म अस्ति नै, सिमसिम पानी परेको बेलामा। अस्ति नै म ड्युटी जाँदा चाहिँ बिहानखेरि सिमसिम पानी परिरहेको थियो है। अनि त्यति बेला चाहिँ म यहाँ अगाडि लडेको होइन। म देखाउँछु ल तपाईँहरूलाई। त्यस्तो अप्ठ्यारो छैन बाटो चाहिँ होइन, तर पानी परेको थियो, त्यसले गर्दाखेरि चाहिँ स्किड गरेर चाहिँ म चाहिँ लडेको। धन्न त्यो दिन चाहिँ अब म अलिक बिस्तारै कुदाइरहेको थिएँ साइकल नर्मल्ली भन्दा चाहिँ। यहाँनिर चाहिँ म लडेको यो टर्निङमा चाहिँ। अहिले चाहिँ यहाँनिर म्यानमारेहरू पुरा छ होइन, टक्कै। अहिले राति झन् यहाँनिर पुरा हुन्छ होइन। अनि त्यहाँदेखिको भोलि बिहानखेरि चाहिँ नि यो प्यारापेट छैन, यहाँनिर सुतिरहेको हुन्छ बिहान म काममा जाँदाखेरि, त्यो रातभरि मातेर होला क्या यिनीहरू। अनि त्यहाँदेखिको बिहानखेरि चाहिँ यहीँनिर सुतिरहेको हुन्छ, यहाँनिर बस्नेहरू छ होइन, यस्तोमा सुतिरहेको हुन्छ। अनि यहाँनिर पनि सुतिरहेको हुन्छ बिहानखेरि चाहिँ। अहिले चाहिँ भिड हुन्छ आज अनि भरे राति बिहानसम्म यो म्यानमारेहरू चाहिँ। हामी टक्कै मेरिना बे स्यान्ड यहाँ देख्नुहोस् है, त्यहीँ पुग्यौँ। त्यहीँ पुगेर चाहिँ हाम्रो साइकल एकछिन यहाँ राखिरहेको छु एकछिन स्ट्यान्डमा। अनि दुई भाइ चाहिँ यहाँ एकछिन फोटो सेसनहरू गर्ने हामी। एकजना चाहिँ फोटो सेसन हुँदैछ हाम्रो यहाँ होइन, विश्वास भाइ यहाँ फोटोग्राफर मामा परिहाल्यो होइन, गगन मामा। ल अहिले चाहिँ हाम्रो यहाँ फोटो सेसन यसो टिकटकको लागि अनि फेसबुकको लागि रिलहरू बनाएर चाहिँ अब चाहिँ हामी फेरि लाग्दै गरेको अर्को जग्गा। यहाँ भाइले चाहिँ आइसक्रिम खाँदै साइक्लिङ गर्दै जाँदैछ। अनि मामा र मैले चाहिँ सुगर क्यान जुस एक एकवटा।
यहाँनिर चाहिँ यस्तो दामी भ्यू छ कि टक्कै यहाँ रुखहरू पनि होइन, पाइन ट्री, कोकोनट ट्रिज होइन, टक्कै ग्रिनेरिज होइन। अब यस टक्कै यहाँ मुनि चाहिँ फेरि सानोबडे अब यहाँको रिभर यस्तो दामी छ यहाँनिर चाहिँ। यहाँ पल्लोपट्टि चाहिँ अब खण्डोमिनियमहरू छ। अहिले चाहिँ टक्कै यहाँ आएको छु है, म काम गर्नेको छेउमा। र साइकल चाहिँ हामीले अब यहाँ चाहिँ हाम्रो साइकलको फाइनल डेस्टिनेसन चाहिँ यहाँ छ, यहाँसम्म भयो। यहाँ मामा छ। अब चाहिँ हामी यहाँबाट टेका जाने। हाम्रो चाहिँ अहिले यहाँ बस आयो है, 980। अब यहाँबाट चाहिँ हामी टेका जाँदै गरेको। माथि चढ्दै पनि त आएछ। अगाडि बसौँ है, अलिक छिटो पुग्छ नि बसभन्दा, ड्राइभरभन्दा हामी अलिक छिटो पुगौँ न ल टेका। एक्चुअली हामी चाहिँ कमला भिलासमा खाउँ भनेको थियो है, त्यो चाहिँ अहिले रेनोभेसन चल्दो रहेछ, त्यो भएर चाहिँ अहिले हामी यहाँ आएको छौँ सरवना भवन भन्ने जग्गामा। यहाँ चाहिँ तपाईँको गेट यो क्यु नम्बर अरे स्क्यान गरेर इन हुनुपर्ने। ओके, 73। यहाँ 73मा बस्नु अरे, यहाँ बसिदिउँ न त।
मैले चाहिँ साउथ इन्डियन थाली मगाएको थिएँ होइन। भेज यो चाहिँ तर प्योर भेजिटेरियन रेस्टुरेन्ट हो। यहाँनिर चाहिँ दाल, साम्बार होइन, पुली कोलम्बो, अन्त त्यहाँदेखि कारो कोलम्बो, कुटु, अन्त बिटरुटको सब्जी होइन, दहीहरू, अनि अमिलो अचार, अनि एउटा चाहिँ रोटी, अनि एउटा पापड, अनि वाइट राइस दिएको थियो होइन। अनि त्यहाँदेखिको पायसम पनि साइडमा अलिकति हालिदिएको थियो है। अर्को विश्वास साथीले चाहिँ पाउभाजी खान्छु भनेर चाहिँ उसले चाहिँ पाउभाजी अर्डर गरेको है, उसको लागि चाहिँ अब यहाँ पाउभाजी दिएको छ। अनि यो पाउभाजीले अघाएन भनेर चाहिँ फेरि उसले चाहिँ अर्को आइटम पनि मगाएको छ होइन। यहाँ मेरो गगन मामाले चाहिँ नर्थ इन्डियन सेट मगाउनु भएको थियो होइन। तर यो सेटमा पनि भेराइटिज चाहिँ एकदम थुप्रो रहेछ होइन, तर नाम चाहिँ अब के के हो एक्ज्याक्ट मैले भन्नु जानिनँ, थाहा भएन है। अनि त्यहाँदेखिको यो खाना चाहिँ तर एकदम स्याटिस यहाँनिर चाहिँ यो चाहिँ अब एकदम प्योर भेजिटेरियन सरवना भवन रेस्टुरेन्ट हुन्छ होइन। यो चाहिँ साउथ इन्डियनको एउटा ब्रान्चेस हो होइन, इन्डियाको ब्रान्च हुन्छ होइन। यो चाहिँ अहिले लोकेसन चाहिँ कहाँ सिङ्गापुरमा हुँदो रहेछ, सायद थाहा होला है। यो चाहिँ पहिला पुरानो मुस्तफा भन्थ्यो है, त्यसको लेभल 1मा छ अहिले चाहिँ, तर यहाँ नाम अर्कै लिएको उयो गरेको छ, नाम अर्कै छ यसको दोकान, सरी यो मलको। यो चाहिँ खाना चाहिँ तर एकदम दामी टेस्टी, मलाई चाहिँ एकदम मन पऱ्यो है।
भेराइटिज बेसी भएको के खाउँ के खाउँ भन्दा।
अनि दुईजनालाई पनि सोधेको, उनीहरूलाई पनि एकदम मन पऱ्यो भन्यो। खाना चाहिँ तर एकदम दामी।
अहिले चाहिँ हाम्रो सरवना भवनमा डिनर भएर चाहिँ अब निस्केको है। निस्केर अब यहाँबाट चाहिँ हामी सिधै पर होस्टेल जाने, त्यहाँबाट चाहिँ बस्ने रुम जाने भनेको हो। त्यति भन्दै म चाहिँ आज मेरो यो भ्लग चाहिँ यहीँ क्लोज गरेको है। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ है, मन परे पनि मन नपरे पनि अरू कुरा त्यस्तै हो, लाइक चाहिँ गरिदिनु होला।